चेतनाले पनि नयाँ हो, हामी एजेन्डाले नयाँ हौँ, पुस्ताले नयाँ हौँ, त्यसैले हामीभन्दा नयाँ त कोही छैन भन्ने लाग्छ मलाई। र उम्मेदवारकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि मै नयाँ हो।
अरू नयाँ भन्दा तपाईँहरू नै नयाँ है।
यो क्षेत्रको उम्मेदवारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सबैभन्दा नयाँ उम्मेदवार मै हुँ।
त्यो बेला मसँग संवाद गर्नको लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली युवा नेत्री, त्यसै गरी अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार मेनुका भण्डारी कृतु हुनुहुन्छ। मेनुकाजी नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई।
अहिले तपाईँ घर दैलो अभियान गर्दा गर्दै हामीले टपक्क टिपेर तपाईँलाई छोटो संवादको लागि निम्त्याएका छौँ।
हजुर,
कस्तो भइरहेछ तपाईँको घर दैलो, कतिको अब मतदाताहरू तपाईँप्रति उत्साहित हुनुहुन्छ, उहाँहरूले के प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो छ माहौल तपाईँप्रति?
एकदमै राम्रो छ। हरेक मतदाताहरूलाई हामीले प्रत्यक्ष रूपमा भेट्ने अवसर प्राप्त गरेका छौँ। उहाँहरूले विभिन्न सुझावहरू दिइरहनु भएको छ। तपाईँहरू युवाहरू, त्यसमाथि पनि तपाईँ महिला, यो फरक ढङ्गले तपाईँहरू आउनुपर्छ।
हो।
पार्टीभन्दा माथि उठेर तपाईँहरू आउनुपर्छ। पार्टीले तपाईँलाई तारा दिएर पठाएको छ। हामी नागरिकहरूले, मतदाताहरूले त्यो तारामा सितारा भर्ने काम हाम्रो दायित्व हो। अब हामी तारामा सितारा भरेर यो तारालाई चम्किलो बनाउनेछौँ। हामीले चाहिँ तपाईँबाट धेरै अपेक्षा गरेका छौँ। तपाईँ यो यो कुरामा यसरी सुध्रिनुहोस्, तपाईँको नेतृत्वले गरेको कमजोरी यो हो भनेर सम्म औँल्याइदिने मतदाताहरू हुनुहुन्छ। म एकदमै उत्साहित छु उहाँहरूसँग। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। यहाँको स्थानीय महिलालाई, युवालाई, एउटा क्रान्तिकारी जुझारु महिलालाई हामीले उम्मेदवारको रूपमा पाएका छौँ भनेर चाहिँ एकदमै राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ।
सकारात्मक हुनुहुन्छ तपाईँप्रति?
हामी चाहिँ एकदमै उत्साहित भएर घर दैलो अभियान गरिरहेका छौँ। जति मतदाताहरूलाई भेटिरहेका छौँ उहाँहरू हामीप्रति सकारात्मक हुनुहुन्छ। विशेष गरेर पार्टी दल जुनसुकै भए पनि युवा महिला यही क्षेत्रको चाहिँ मान्छे, एउटा क्रान्तिकारी मान्छे, पीडितको आवाज बनेर सधैँभरि माइतीघर मण्डलामा गुन्जिने आवाज गुन्जिने मान्छे हामीले उम्मेदवारको रूपमा पाएका छौँ। उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर मेरो त मत माग्नको लागि पार्टी पङ्क्ति भन्दा पनि स्थानीय नै बढी हिँडिरहँदाखेरि म एकदमै उत्साहित छु, खुसी छु। हामी चाहिँ सकारात्मक खालको प्रतिक्रिया पाइरहेका छौँ। केही केही साथीहरूले यो क्षेत्र चाहिँ विशेष गरेर इन्टेलेक्चुअल मान्छेहरू बस्ने भएकोले उहाँहरूले थुप्रै सुझावहरू, तपाईँ चाहिँ युवा पुस्ताको प्रतिनिधि हुनुहुन्छ, जेनजी अभियन्ता पनि हुनुहुन्छ, त्यसकारण पनि तपाईँले जेनजीले बोकेका मुद्दाहरू बोक्नुपर्छ भनेर सुझावहरू दिइरहनु भएको छ।
हो हो।
हामीले हाम्रो घोषणापत्र प्रतिबद्धता बनाउँदा पनि हामीले चाहिँ नागरिकहरूसँग सुझाव सङ्कलन गरेरै बनाउँदैछौँ। त्यो भएर उत्साहित छौँ, हामी खुसी छौँ। नागरिकहरू पनि एक ढङ्गले प्रचारमा लाग्नु भएको छ। यो सबै माहौल चाहिँ राम्रै बनिरहेको छ।
हजुर मेनुकाजी, अब तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले किन जिताउने, के छ आधार भनिदिनुहोस् त अरू।
एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले अपेक्षा गरिरहेको थिएँ तपाईँले यो प्रश्न गर्नुहुन्छ भनेर। म एउटा यही भूगोलको मान्छे हुँ। यो भूगोललाई मैले नजिकबाट जानेको छु, यो माटोलाई जानेको छु। यहाँ कहाँ के समस्या छन्, यसको समाधान के हुनसक्छ, सम्भावित समाधान भन्ने कुराको मलाई जानकारी छ। अर्को चाहिँ म युवा हुँ, महिला हुँ, यहाँको स्थानीय हुँ र मेरा एजेन्डाहरूलाई उहाँहरूले मत दिने हो। त्यसकारण म चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर अहिले मात्रै होइन, निर्वाचनको निमित्त मैले एजेन्डा लिएर आएको होइन। मैले विगत 7-8 वर्षदेखि भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गरिरहेको छु। सुशासन कायम गराउनको निमित्त सधैँभरि पहरेदारको भूमिका निर्वाह गरिरहेको छु। संविधानले हामी दिएका मौलिक हकहरू हामीले प्राप्त गर्नुपर्छ भनेर सधैँभरि लडिरहेको एउटा मान्छेलाई, महिलाका अधिकारका लागि निमित्त लडेको एकजना युवालाई, महिलालाई, सधैँभरि शिक्षा स्वास्थ्यका क्षेत्रमा आवाज उठाइरहने मान्छेलाई यहाँका मतदाताहरूले पक्कै पनि विश्वास गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर, भनेपछि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट सङ्घीय संसदमा छिर्नुहुन्छ अथवा जित्नुहुन्छ, नेकपाबाट जित्नुहुन्छ भन्ने कुरामा एकदमै ढुक्क हुनुहुन्छ, निश्चित हुनुहुन्छ।
हामी आशावादी छौँ, हामी निश्चिन्तै जस्तो छौँ। किनभने मैले अघि पनि भने, यहाँका मतदाताहरू स्वयं, स्वतन्त्र नागरिकहरू स्वयं हाम्रो चाहिँ चुनावको प्रचार अभियानमा जोडिनु भएको स्वतः हो, एकदमै राम्रोसँग साथ दिइरहनु भएको छ।
स्वतःस्फूर्त घर दैलोमा तपाईँलाई साथ दिनुभएको छ।
कतिपय बुवा आमाहरू म हिँड्न सक्दिनँ भनेर भनिरहनु भएको छ। त्यस्ता सामग्रीहरू तपाईँले देखिरहनु भएकै छ होइन।
हो।
स्वतःस्फूर्त ढङ्गले ल तपाईँहरू जस्तो स्थानीय युवाहरू हामीलाई आवश्यक छ। तपाईँ क्रान्तिकारी योद्धा हो, तपाईँले गरेका यी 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 काम हामीले हेरेका छौँ, तपाईँका ती अभियानमा हामी प्रत्यक्ष रूपमा जोडिन पाएका छौँ। अब अझ तपाईँलाई कार्यान्वयन तहमा हामीले पठाउन सक्यौँ भने हाम्रा आवाजहरू त्यो प्रतिनिधि सभामा गुन्जयमान बनाउन सक्ने सङ्कल्पित तपाईँ हो भनेर प्रतिक्रिया दिइरहनु भएको छ। यही हो मेरो चाहिँ म निर्वाचित हुने आधार।
हजुर, तर काठमाडौँ क्षेत्रमा एक आफैमा एउटा भनौँ न महत्त्वपूर्ण क्षेत्र हो, सबैले एउटा यो केन्द्रको रूपमा जस्तो चुनावी भन्नाले भूकम्पको एपिसेन्टर भने जस्तो यो काठमाडौँ निर्वाचन क्षेत्रहरूको पनि एपिसेन्टर जस्तो देखिन्छ। यहाँ फेरि अरू पनि हेभी वेट उम्मेदवारहरू छन् भन्ने हिसाबले चर्चा हुने गर्छ। म नाम त लिँदिनँ, तर तैपनि अरू प्रतिस्पर्धीहरूबाट चाहिँ तपाईँले कतिको चुनौती महसुस गर्नुभएको छ?
होइन, उहाँहरूसँग पनि म प्रत्यक्ष रूपमा घर दैलो गर्ने क्रममै भेटिरहेकै हुन्छु। उहाँहरू मलाई देखेरै नर्भस भइरहनु भएको मैले अनुभूति गर्छु। अब यो सामाजिक सञ्जालमा या गुगलको प्रतिस्पर्धा अलग कुरा छ, त्यो तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ। तर भूगोलमा प्रतिस्पर्धीको रूपमा मैले अरू उम्मेदवार हुन त अब सबै 29 जना उम्मेदवार नै प्रतिस्पर्धीको रूपमा आउनुभएको छ। तर
29 मध्ये एक भएर आउनु पर्यो नि त तपाईँ त, होइन?
हो होइन, अब यो कठिन भन्दा पनि एउटा तपाईँले भने जस्तै सुरु सुरुमा चाहिँ चुनौतीपूर्णै लागेको थियो।
गाह्रो त गाह्रो छ नि, होइन? कठिन त कठिनै होला नि।
जब मतदाताहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न थाल्यौँ हामीले, उहाँहरूका सुझावहरू, उहाँहरूका प्रतिक्रियाहरू, उहाँका अपेक्षाहरूलाई हामीले सुन्दै जान थाल्यौँ, उहाँहरूलाई चाहिँ समेट्दै जान थाल्यौँ। त्यस पछाडि अहिले चाहिँ हामी उत्साहित छौँ।
हजुर, अरू अब अहिले त नयाँ नयाँ पनि भनिरहेछन्, पुराना पार्टीले किन भोट हाल्ने पनि भन्छन्, यसमा चाहिँ तपाईँको धारणा के छ त?
हजुर, होइन, मै हो त नयाँ। नेपाली कम्युनिस्ट पार्टीभन्दा नयाँ कुन पार्टी छ मलाई भन्नुहोस् त? कोही पनि हुनुहुन्न। सबैभन्दा पछाडि हामी 26वटा घटकहरू एक भएर अब चाहिँ हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भनेर 26वटा घटकलाई एक बनाएर बनेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। यो सबैभन्दा नयाँ पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको सबैभन्दा नयाँ पार्टी हो र म पनि नयाँ उम्मेदवार हुँ।
भने नेकपा भन्दा नयाँ छैन।
मसँग कुनै पनि यो निर्वाचन पोलिटिक्सको अनुभव छैन, म नयाँ हुँ। म पहिलोपटक म स्थानीय तहको निर्वाचनमा पनि उम्मेदवार भएको मसँग अनुभव छैन, मै नयाँ हुँ। र मेरो पार्टीले अहिले देशैभरि युवा उम्मेदवारहरू पठाएको छ। पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा नयाँ हो र हामी उम्मेदवारहरू पनि नयाँ हौँ। नयाँ पनि तपाईँको वर्ग सङ्घर्षको भट्टीबाट खारिएर आएका क्रान्तिकारी योद्धाहरू हौँ। हामी सबै नयाँ हौँ, हामी नयाँ चेतनाले पनि नयाँ हौँ, हामी एजेन्डाले नयाँ हौँ, पुस्ताले नयाँ हौँ। त्यसैले हामीभन्दा नयाँ त कोही छैन भन्ने लाग्छ मलाई। र उम्मेदवारकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि मै नयाँ, यो क्षेत्रको उम्मेदवारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सबैभन्दा नयाँ उम्मेदवार मै हुँ।
अरू नयाँ भन्दा तपाईँहरू नै नयाँ है, टेस्ट हुन बाँकी छ, अनटेस्टेड हो तपाईँ होइन? यो क्षेत्रबाट जित्नुहुन्छ।
हजुर हो, मलाई विश्वास छ, नागरिकहरूले मलाई विश्वास गर्नुहुन्छ, जनताहरूले मलाई विश्वास गर्नुहुन्छ, मतदाताहरूले मलाई विश्वास गर्नुहुन्छ र म चाहिँ कामै गर्ने मान्छे हुँ। उहाँहरूले प्रत्यक्ष रूपमा मेरा थुप्रै थुप्रै आन्दोलनहरूमा चाहिँ साथ दिनुभएको छ स्थानीयहरूले। मैले जस्तो निर्मला पन्तका आन्दोलनदेखि तपाईँका बिनु यादव, आरती शाह लगायतका आन्दोलनहरूमा तपाईँको देख्न सक्नुहुन्छ, अहिले तपाईँहरूले खोज्नुभयो भने भेट्टाउनु पनि हुन्छ। लगायत मैले यो वैदेशिक रोजगारीमा गएका मान्छेको उद्धारदेखि हरेक एजेन्डामा आन्दोलनहरूमा यहीँका स्थानीय मतदाताहरू, यहीँका स्थानीय मेरा अग्रज अभिभावकहरूसँग म सधैँभरि सल्लाह सुझाव लिन्थेँ र ती आन्दोलनहरूमा पनि उहाँहरू जोडिनु भएको छ।
सक्रिय सहभागिता जनाउनु भएको छ ती आन्दोलनहरूमा, न्यायप्रेमी आन्दोलनहरूमा।
उहाँहरूलाई के थाहा छ भने कृतु भण्डारी भनेको एउटा दलको कार्यकर्ता मात्र होइन, हाम्रो प्रतिनिधि हो, हाम्रो चाहिँ एजेन्डा बोक्न सक्ने मान्छे हो भनेर उहाँहरूले भनिरहँदाखेरि चाहिँ म उत्साहित छु।
हजुर, एक शब्दमा एक वाक्यमा भन्नुपर्दा मेनुका भण्डारी कृतु कस्तो नेता हो, नेत्री हो, के भन्ने, के बुझ्ने?
त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने हो, नागरिकहरूले मूल्याङ्कन गर्ने हो।
तर तपाईँ आफूले चिनाउँदा कसरी चिनाउन चाहनुहुन्छ?
म नेता बन्नको लागि आएकै होइन, म त सेवक हुँ। सधैँभरि यो निर्वाचनको उसमा पार्टीले एउटा जिम्मेवारी दिएर पठाएको छ, यो नभएर म त सधैँभरि यो क्षेत्रमा या विभिन्न पीडितहरूको सेवामै त समर्पित आफूलाई गरिरहेको मानिस हुँ। यो समाज रूपान्तरणको संवाहक हुँ, युवा हुँ, महिला हुँ, रूपान्तरण चाहने मान्छेहरूको आवाज पनि हुँ। है हजुर, हजुर,
त्यही नै हो होइन? नेकपा पहिलो पार्टी बन्छ भनेर तपाईँको पार्टी संयोजकले भन्नुभएको छ कि नेकपा पहिलो पार्टी बन्छ त यो देशको भरको माहौल हेर्दा।
अवश्य भन्छ। परिवर्तनका संवाहक युवाहरूले जुन आन्दोलन उठाइदिए त्यो आन्दोलनको बेसबाट हामी चाहिँ उहाँहरूका एजेन्डा बोकेर हिँडिरहेका छौँ। देशभरि युवा उम्मेदवारहरू चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ, त्यसकारण हामीले एजेन्डाका हिसाबले पनि हामीले नयाँ नयाँ एजेन्डाहरूलाई स्थापित गराउँदै आइरहेकै छौँ र उम्मेदवारका हिसाबले पनि नयाँ युवा उम्मेदवारहरू हामीले चाहिँ देशैभरि उम्मेदवार बनाएका छौँ। त्यसकारण पनि हामीले हाम्रो पक्षमा जनमत पनि छ। अहिले हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै 26 घटकहरूलाई एक बनाएर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ, बनाएका छौँ, ध्रुवीकरण गरेका छौँ।
ध्रुवीकृत गर्दै हुनुहुन्छ होइन तपाईँहरूले, कम्युनिस्टहरूलाई, समग्र कम्युनिस्टहरूलाई जोड्दै हुनुहुन्छ।
यसकारण पनि हाम्रो चाहिँ जनमत हाम्रो पक्षमा छ। तपाईँको चाहिँ तारा बोकेर हामी आएका छौँ। आम नागरिकले यसमा सितारा भरेर चम्काइदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जो अहिले पनि अब सङ्घीयता, गणतन्त्र लगायत यो सबै नेकपाको एजेन्डा हो भन्ने पनि गर्छन्, तर एजेन्डा मात्रै भएर भएन, तर त्यो अनुसार कानुन अगाडि बढ्नु पर्यो होइन, जनताको जीवनस्तरमा सुधार हुनुपर्ने भन्ने कुरा नि होला। अब चाहिँ नेकपाबाट त्यो आश गर्न सकिन्छ त नेपाली जनताले?
अवश्य सकिन्छ। हामी संविधानले प्रदत्त गरेको मौलिक अधिकारहरू संविधानमा त लेखियो, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट तहमा आइसकेको छैन। यो सबै कुरा चाहिँ हामी इम्प्लिमेन्ट तहमा ल्याउने गरेर काम गर्छौँ भनेर आइरहेका छौँ। यसकारण पनि सकिन्छ।
चितवन 3 को कुरा गरौँ, रेणु दाहाल सविता गौतम विशेष चर्चा हुने गर्छ, त्यहाँ कसरी कसलाई के गर्ने? त्यहाँ रेणु दाहालको पक्षमा त तपाईँ स्वाभाविक र आफ्नो आफ्नो पार्टीको भएर हुनुहुन्छ होला, तर रेणु दाहाललाई किन जिताउनुपर्छ चितवन 3?
होइन, रेणु दाहालको पक्षमा भन्दा पनि उहाँ मेरो पार्टीको तारा ध्वजावाहक उम्मेदवार हो। अवश्य पनि उहाँप्रति मेरो समर्थन पनि रहन्छ। उहाँका थुप्रै कुराहरू छन्। म धेरै वर्षपछि चितवन जाने अवसर पाएको थिएँ। पहिला चितवन जाँदा र पछि जाँदाको अवस्था पनि मैले नजिकबाट आफ्नै आँखाले देख्ने, अनुभूति गर्ने अवसर पाएँ। उहाँ काम गर्ने मान्छे हो, क्रान्तिकारी लडाकु योद्धा हो। त्यसकारण पनि चितवनको माहौल राम्रै होला भन्ने लाग्छ मलाई। म काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार भइरहँदाखेरि मैले उहाँहरूको निर्वाचनको केही पनि अपडेटहरू, डेटाहरू हेर्न पाएको छैन। त्यसकारण मलाई उहाँहरूको विषयमा त्यति धेरै जानकारी त छैन, तर उहाँलाई मेरो तर्फबाट शुभकामना छ। उहाँ जतिको महिला नेत्रीलाई विकासप्रेमी महिला नेत्री भन्न रुचाउँछौँ अझ हामी। विकासप्रेमी महिला नेत्रीलाई चितवनवासीले अवश्य विजय गरेर पठाउँछन् भन्ने मलाई लाग्छ। तर म अहिले आफै उम्मेदवार भएका कारण उहाँको विषयमा त्यति धेरै अपडेट हुन पाएको छैन। म आफ्नै तयारी, काम, पार्टी सङ्गठन तलसम्म तपाईँको बुथ कमिटीसम्मको कामहरू छन्, घर दैलो अभियान, नागरिकहरूसँग नियमित भेटघाटमा व्यस्त भएका कारण मैले उहाँसँग संवाद पनि गर्न पाएको छैन। यो तपाईँहरूका लोकप्रिय मिडिया मार्फत उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
झापा 5 को कुरा गरौँ न अन्त्यमा, के भन्नुहुन्छ? झापा 5मा तपाईँको पार्टीबाट रञ्जित तामाङ युवा नेता हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन हजुर, हजुर रञ्जितजीलाई पनि
त्यहाँ त बालेन्द्र ओलीको पनि चर्चा छ त्यहाँ धेरै।
होइन, उहाँहरू दुवैजनालाई आम नागरिकले मूल्याङ्कन गर्नुभएकै छ। रञ्जितजी क्रान्तिकारी योद्धा हो, लडाकु हो। मैले त रञ्जितजीको लागि, रेणुजीको लागि यो त 77वटा जिल्लाका मान्छेहरू यहाँ बस्नुहुन्छ, कहाँ हो तपाईँको मतदाता भन्दाखेरि म कोही चितवनको हो, म रेणुलाई भोट हाल्न जान्छु भन्नुहुन्छ। मैले त उहाँहरूको भोट मागिरहेको छु यहाँ। रञ्जितजीको विषयमा कोही झापाको मतदाता हुँ, म रञ्जित तामाङलाई भोट हाल्न जान्छु भनिरहनु भएको छ। उहाँ जतिको युवाहरूलाई हामीले चाहिँ जिताउनुपर्छ भन्नुभएको छ।
मान्छे त्यहाँ केपी ओली र बालेनको चाहिँ फेसबुकमा मात्रै चर्चा हो, जित चाहिँ रञ्जित तामाङको हुन्छ। त्यसो भए
प्रष्ट रूपमा भन्नुभएको छ त रञ्जितजीले, मेरो प्रतिस्पर्धा गुगलमा हो, भूगोलमा होइन भन्नुभएको छ। हामी आशावादी छौँ। रञ्जितजीलाई पनि तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत
तपाईँको अलिकति उ त्यो भयो होला, गुगलमा चाहिँ प्रतिस्पर्धा, भूगोलमा चाहिँ प्रतिस्पर्धा भन्न खोज्नुभयो होला तपाईँ।
हो, भूगोलमा चाहिँ प्रतिस्पर्धा होइन, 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 गुगलमा चाहिँ देखिएको प्रतिस्पर्धा फलोवर बढी हुने साथीहरूसँग हो, भूगोलमा मेरो प्रतिस्पर्धी छैन भनेर रञ्जितजीले भनिरहँदाखेरि हामी आशावादी छौँ र तपाईँहरूका यी लोकप्रिय मिडिया मार्फत म उहाँलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र झापाका नागरिकलाई त्यत्तिको युवा उम्मेदवार पाउनुभएको छ तपाईँहरूले, साँच्चीकै उहाँ विकास प्रेमी हुनुहुन्छ, उहाँ चाहिँ टेस्टेड पनि हुनुहुन्न, नयाँ पनि हुनुहुन्छ।
ए ए ए ए ए हो, त्यहाँको स्थानीय पनि हो।
त्यसकारण उहाँलाई झापा 5 का नागरिकहरूले पनि विश्वास गरेर जिताएर पठाउनुहुन्छ भन्नेमा हामी आशावादी छौँ र तपाईँहरूका यी सबै लोकप्रिय मिडिया मार्फत म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु।
जहाँ जाँदा के भन्नुहुन्छ मेनुकाजी अन्तिम आम मतदातालाई, काठमाडौँ क्षेत्रमा एकका जनतालाई विशेष गरी?
सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रिय जेनजी साथीहरू, म तपाईँहरूकै टोलको मान्छे, छिमेकको मान्छे, तपाईँहरूको क्षेत्रभित्रको मान्छे हुँ र मैले अहिले तारा चिन्ह लिएर तपाईँहरू माझ आएको छु र मलाई विश्वास छ तपाईँहरूले मैले ल्याएको तारामा सितारा भरिदिनु हुनेछ र तारा चम्काउनु हुनेछ भन्नेमा म विश्वस्त छु। म सेवा गर्न एकचोटि अवसर माग्न चाहन्छु। म तपाईँहरूले दिएको मतको सधैँभरि सम्मान गर्छु। विशेष गरेर मेरा अग्रज बुवा आमासँग नियमित भेटघाट भइरहेकै छ। तपाईँहरूको ठाउँमा आउन पाएको छैन होला, कुनै क्षेत्रमा, कुनै वडामा, कुनै टोलमा आउन पाइरहेका छैनौँ। हामी विभिन्न ठाउँहरू घुमिरहेका छौँ। तपाईँका क्षेत्रमा, तपाईँका वडामा तपाईँहरूका कुरा सुन्न आउँदैछौँ, घर दैलोमा आउँदैछौँ। तपाईँहरूका सुझावहरू छन् भने मैले चाहिँ फोन नम्बर पनि सार्वजनिक गरेको छु। मलाई फोन नम्बर मार्फत पनि तपाईँहरूले सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। म सबैको एक्सिसको मान्छे हुँ र म अब अन्त्यमा उम्मेदवारले अहिले उम्मेदवारको हैसियतले माग्ने मत हो, तपाईँहरूको मनसँगै जोडिएर मत पनि माग्छु।
हस्, यो तपाईँलाई यो बधाई तथा शुभकामना हैन, अग्रिम बधाई तथा जितको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई।